दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोले सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। र दर्शक महानुभावहरू, अन्तत नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको निकै कडा टक्कर। बालेन्द्र शाहले दिए राजीनामा, यसबारे महत्त्वपूर्ण समाचार छ। केपी शर्मा ओलीको इतिहास के मेटिँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। डडेलधुरामा शेरबहादुर देउवा ब्याक, सागर ढकालले के गरे घोषणा, यसबारे पनि विशेष रिपोर्ट। प्रचण्डलाई के प्रधानमन्त्री बनाउने अफर गरे त केपी शर्मा ओलीले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन अब आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहले केपी शर्मा ओलीलाई नराम्ररी पछारिदिने पक्का। देशभर निर्वाचनको माहौल के छ, कसो छ, कसको पल्ला भारी छ, त्यसबारे महत्त्वपूर्ण जानकारी। शेरबहादुर देउवाको अन्त्य भयो निकै नराम्रोसँग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए राजीनामा। उपमेयर सुनिता डंगोलले पाएन कार्यवाहक। बालेन्द्र शाहले सम्हाले राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेताको कार्यभार। बालेन अब आधिकारिक रूपमै रासपाका नेता जोडजोडले घन्टी बजाए। सुदन गुरुङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमै प्रवेश। राजीनामा दिन आउँदैछु भनेका हर्क साम्पाङ कार्यालय नै गएनन् किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओली प्रचण्डको फोन संवाद, संसद पुनर्स्थापनादेखि प्रधानमन्त्री प्रचण्डलाई बनाउने कुराको के के भयो त? ओली प्रचण्डको फोन वार्ता, चुनाव सारेर प्रधानमन्त्री हुन किन केपी शर्मा ओलीले प्रस्ताव गरे? केपी शर्मा ओलीको पनि के इतिहास खतम हुँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस आधिकारिकता विवाद, शेखर कोइराला समूह सर्वोच्च नगएर छुट्टै छलफलमा गगन कुमार थापाबाट सँगै चुनावमा जाने। देउवा किनारा लागेसँगै सागर ढकालले भने मेरो मिसन पुरा भयो, डडेलधुराबाट चुनाव लड्दिन। निर्वाचन आयोगको एकलौटी र गैर कानुनी निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका हौँ भन्दै देउबा समूहले के के भन्यो त्यसबारे विशेष रिपोर्ट। प्रदीप र गुरुराजलाई महामन्त्रीबाट हटाउन माग गर्दै आयोगमा पर्यो उजुरी। बालेनले गरे घन्टी बजाएर पदभार ग्रहण। पहिलोपटक कार्यालय गएका उनी 15 मिनेटमै बाहिरिए। 31 अङ्कले बढ्यो सेयर बजार। काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुख सुनिता डंगोलमाथि रवि लामिछाने सहकारी ठग हुन्, निर्वाचनमा बहिष्कार गर्ने र लखेट्ने महेश बस्नेतको घोषणा। काठमाडौँमा एमालेको प्रदर्शन, उम्मेदवारी दर्ताको समय सार्न आयोगलाई दलहरूको आग्रह। सिंहदरबार जलाउनेलाई चिनेका छौँ, हिसाब किताब हुने महेश बस्नेतको भनाई। र दर्शक महानुभावहरू, टिकट वितरणले एमालेमा व्यापक असन्तुष्टि, इतर पक्षमाथि प्रतिशोध साधेको आरोप। विष्णु पौडेलको युटर्न, 3 दशकपछि रूपन्देहीको सङ्कट टार्न पाल्पाको शरणमा। रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिट दर्ता माघ 6 गते पेशी तोकिँदै देउबा समूहको माइतीघरमा पनि आन्दोलन। आधिकारिकता विवाद, देउबा समूहको रिट सर्वोच्चमा दर्ता माघ 8 गते पेशी तोकिँदै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अन्ततः राजीनामा दिएका छन्। उपमेयर सुनिता डंगोलले कार्यवाहक पद पाएकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर शाहले पदबाट राजीनामा दिएका हुन्। उनले आइतबार राजीनामा दिएको उनको सचिवालयले जनाएको छ। उनले उपमेयरलाई राजीनामा बुझाएका हुन्। अब उपमेयर सुनिता डंगोलले कार्यवाहक प्रमुखको जिम्मेवारी पाएकी छन्। मेयर बालेन्द्र शाह बालेनले पदबाट राजीनामा दिएपछि उनले स्वतः कार्यवाहकको जिम्मेवारी पाएकी हुन्। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन 2074 ऐन तथा काठमाडौँ महानगरपालिकाको प्रचलित कानुनी व्यवस्था बमोजिम म काठमाडौँ महानगरपालिकाको नगर प्रमुख पदबाट मिति 2082 माघ 4 गतेदेखि लागू हुने गरी स्वेच्छाले राजीनामा पेश गरेको बालेन्द्र शाह बालेनले बताएका छन्। बालेन्द्र शाहले यता राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको जिम्मेवारी पनि सम्हालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताको कार्यवाहक तथा जिम्मेवारी सम्हालेका छन्। आइतबार वनस्थली स्थित राजसभाको केन्द्रीय कार्यालय पुगेर उनी वरिष्ठ नेताको पदभार गरेका हुन्। यसअघि उनले आइतबारै काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिइसकेका छन्। राजीनामा दिएर उनी वनस्थली पुगेर घन्टी बजाएका थिए। उनीसँगै जेनजी अगुवा सुदन गुरुङ पनि घन्टीघर पुगेका थिए। घन्टीघरमा बालेनलाई स्वागत गर्न समर्थकहरूको बाक्लो उपस्थित रहेको थियो। उनलाई रासपा सभापति रवि लामिछानेले स्वागत गरेका हुन्। अब दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेन अन्तत आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भइसकेका छन्। यो सँगै दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनले घन्टी बजाएर पदभार ग्रहण गरेका हुन्। पहिलो पटक कार्यालय पुगेका काठमाडौँका मेयर बालेन्द्र शाह समेत रहेका काठमाडौँका मेयर बालेन्द्र शाह 15 मिनेटमै उनी काठमाडौँको वनस्थलीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरबाट बाहिरिएका हुन्। स्वतन्त्र उम्मेदवारी दिएर मेयर जितेका बालेन्द्र शाहले आइतबारदेखि लागू हुने गरी उपमेयर सुनिता डङ्गोल समक्ष राजीनामा बुझाएका थिए। उनलाई स्वागत गर्न यता पार्टी सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल लगायतका नेताहरू, दर्शक महानुभावहरू, धेरै नेताहरू र समर्थकहरूको भिड लागेको थियो। बालेन्द्र शाहले पार्टी प्रवेश गरेपछि केही मिनेटमै कार्यालय छाडे र साँझै आज जनकपुर यात्रा तय गरेका छन्, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि कार्यक्रम आयोजना गर्ने भएको छ। स्थानीय तह निर्वाचन ऐन अनुसार मेयर पदको पद रिक्त हुँदा बाँकी कार्यकाल एक वर्षभन्दा बढी भई उपनिर्वाचन गर्न सकिन्छ। अहिले बाँकी कार्यकाल करिब 15 महिना भएकाले उपमेयर सुनिता डङ्गोल स्वत कार्यवाहक मेयरका रूपमा कार्यभार सम्हालिरहेकी छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको क्रेज निकै ठुलो रहेको छ। दर्शक पनि यसैबीच यता ओली प्रचण्डको फोन वार्ता भएको छ। चुनाव सारेर प्रधानमन्त्री हुन ओलीले प्रचण्डलाई प्रस्ताव गरेको जानकारी प्राप्त भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच फोन संवाद भएको छ। अस्ति शुक्रबार बेलुकी चितवनमा रहेको प्रचण्डलाई ओलीले फोन गरेर चुनाव सर्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। गुन्डु निकट स्रोतका अनुसार कम्तीमा 2 महिनाका लागि चुनाव सारौं, वैशाखमा पुर्याउँ भन्ने नेकपा एमालेको आग्रह थियो। फागुन 21 गते चुनाव सार्न साथ प्रतिनिधि सभा पुनर्स्थापनाको बाटो खोल्ने र त्यसैले प्रचण्डलाई प्रधानमन्त्री बनाउने ओलीको सन्देश रहेको छ। केपी शर्मा ओलीले प्रचण्डलाई फेरि लोलीपप दिन खोजेको बुझिएको छ। फोनमा ओलीले भन्नुभयो, संवाद सांसद पुनर्स्थापना हुँदा म प्रधानमन्त्री हुने होइन कि देउबा कि तपाईँ नै हो। देउबाको पनि खासै चाहना देख्दिन, त्यसमाथि गगनले काङ्ग्रेस कब्जा गरिसक्यो, त्यसैले तपाईँ नै प्रधानमन्त्री हुने हो। तर प्रचण्डले चुनाव समयमै हुनुपर्ने र आफ्नो पार्टीले चुनावमा जाने निर्णय गरिसकेको जवाब फर्काएको बुझिएको छ। यता एमाले हिजो राति आगामी चुनावका लागि उम्मेद्वार तय गरेको छ। प्रचण्ड उठ्ने भनिएको रुकुम पूर्वमा नाम खाली राखिएको देखिन्छ, तर नेकपाका नेताहरूले नेकपा एमाले जिल्ला इन्चार्ज खेममान खड्कालाई उठाउने निर्णय गरेर सतहमा खाली राखिएको दावी गरेका छन्। ओली प्रचण्ड फोन वार्ता, चुनाव सारेर प्रधानमन्त्री हुन प्रस्ताव समेत भनिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच यसरी दर्शक महानुभाव फोन संवाद भएको हो। दर्शक महानुभावहरू, यता अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस आन्तरिक पेलानमा परेकोले नेकपा एमाले भित्र चरम असन्तुष्टि देखिएकाले नेपाली कम्युनिस्ट पार्टीको राम्रै पोजिसन आउने निष्कर्ष प्रचण्डहरूको देखिएको छ। तर यसबीच पार्टी एकता गरेर झन्डै 2 दर्जन दलका नेता कार्यकर्ताहरूको झ्याउ झ्याउ भने प्रचण्डलाई टाउको दुखाइको अर्को विषय बनेको बुझिएको छ। तीमध्ये धेरैलाई समानुपातिक व्यवस्थापन प्रचण्डले गरिसकेका छन्। अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस आन्तरिक प्लानमा परेको एमाले भित्र चरम असन्तुष्टि देखिएकाले नेपाली कम्युनिस्ट पार्टीको राम्रै पोजिसन आउने प्रचण्ड पुगेका छन्। ओली र प्रचण्डको फोन संवादमा प्रचण्डलाई लोलीपप देखाउन खोजे तापनि दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई प्रचण्डले नपताएको भनेर जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक नेता भने राजीनामा दिन आउँछु आउँदैछु भनेका हर्क साम्पाङ कार्यालय नै नगएको खुलासा भएको छ। धरानका मेयर हर्कराज साम्पाङले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न आइतबार माघ 4 मा राजीनामा दिने तयारी थियो। हर्क साम्पाङले मध्याह्न 12:30 बजेतिर कार्यालय आउने भन्दै उपमेयर ऐन्द्र विक्रम बेगालाई टेलिफोन मार्फत जानकारी गराएका थिए। तर 4 बज्दासम्म पनि मेयर हर्क साम्पाङ कार्यालय नआएपछि बेगा फर्किएका हुन्।
बेगाले भने उहाँले अब उम्मेद्वार बन्छु होला, म आउँछु होला भन्दै फोन गर्नुभएको थियो। दिनभर पर्खिएर बसे तर आउनु भएन। बेगाका अनुसार 2:30 बजेतिर फेरि आउँछु भनेर टेलिफोन गरेका हर्क साम्पाङको त्यसपछि फोन आएन। कार्यालय समय सकिएकाले आफू फर्किएको बेगाले सुनाएका छन्। श्रम सांस्कृतिक पार्टी खोलेर प्रतिनिधि सभा चुनावमा भाग लिने घोषणा गरेका हर्क साम्पाङले मेयर पदबाट राजीनामा दिने यस अघि नै घोषणा गरिसकेका हुन्। उनी चुनावी अभियानमा सक्रिय भइसकेका छन्। साम्पाङले राजीनामा दिन आउँछु भनेपछि धरान उपमहानगरपालिकाको कार्यालयमा उनलाई कुरेर पत्रकारहरूले समेत दिनभर बसेका थिए। आजै काठमाडौँमा मेयर बालेन्द्र शाह बालेनले भने राजीनामा दिइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देउबा किनारा लागेसँगै सागर ढकालले मेरो मिसन पुरा भयो, डडेलधुराबाट चुनाव लड्दिन भनेका छन्। उनले यस विषयमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग पनि छलफल गरेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, डडेलधुराबाट चुनाव लड्ने तयारीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सागर ढकालले काङ्ग्रेसभित्रको राजनीतिक उथलपुथलसँगै शेरबहादुर देउबा किनारा लागेपछि त्यहाँबाट चुनाव नलड्ने निर्णय गरेका हुन्। एक कार्यक्रममा कुराकानी गर्दै ढकालले काङ्ग्रेसको नेतृत्वमा गगन थापा आएपछि आफूले डडेलधुराबाट चुनाव लड्ने निष्कर्ष पुगेको उनले बताएका छन्। उनले यस विषयमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग पनि छलफल गरेको जिकिर गरेका छन्। देउबाको बहिर्गमनलाई ढलेको रुखको संज्ञा दिँदै ढकालले भनेका छन्, देउबा चुनाव उठे पनि आफू डडेलधुराबाट नउठ्ने स्पष्ट पारे। उनले भने, हजुरबा पुस्ता सबै ढलिसक्यो, शेरबहादुर देउबा पार्टीबाटै हटिसकेपछि टिकट गगन थापाले दिने अवस्था आएपछि म किन डडेलधुरा जानु, उनले प्रश्न गरे। अब कहाँबाट चुनाव लड्ने भन्ने विषयमा पार्टीभित्र छलफल भइरहेको बताउँदै उनले आइतबारभित्र टुङ्गो लाग्ने बताएका छन्। रूपन्देही वा गुल्मी मध्ये कुनै एक स्थानबाट चुनाव लड्छु उनले भनेका छन्। अघिल्लो चुनावमा डडेलधुराबाट उम्मेदवारी दिनु समयको आवश्यकता भएकोले खण्डन उल्लेख गर्दै ढकालले अब डडेलधुरा सहित समग्र सुदूरपश्चिमका मुद्दा उठाइरहने बताएका छन्। डडेलधुरा नजाए पनि त्यहाँका मुद्दा उठाउँछु उनले बताएका छन्। 2079 मङ्सिर 4 को निर्वाचन आउनु ठिक 4 महिना अघि ढकालले फेसबुकमा लेखेका थिए, नाइट बस चढेर डडेलधुरा जाँदैछु। त्यसपछि डडेलधुरा पुगेर तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग प्रतिस्पर्धा गरेर ढकालले 13,043 मत प्राप्त गरेका थिए। देउबाले 25,534 मत ल्याएर चुनाव जितेका थिए। शेरबहादुर देउबा दर्शक महानुभावहरू नराम्रोसँग ढलेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने सहकारी ठग हुन्, निर्वाचनमा बहिष्कार गर्छौं, लखेट्छौं भन्दै अराजक नेता महेश बस्नेतले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका सचिव समेत रहेका तथा उनका विरोधीहरूले उपनाम दिएका अराजक नेता महेश बस्नेतले निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बहिष्कार गरेर अगाडि बढ्ने चेतावनी दिँदै लखेट्ने बताएका छन्। सभापति लामिछानेलाई सहकारी ठगको संज्ञा तथा आरोप लगाउँदै उनले आसन्न निर्वाचनमा बहिष्कार गर्ने र लखेट्ने योजनासहित एमाले अगाडि बढ्ने बताएका हुन्। आइतबार काठमाडौँमा आयोजित पार्टीको निर्वाचन केन्द्रीय विशेष जनसभामा बोल्दै सचिव बस्नेतले गरिब जनताको पक्षमा नेकपा एमालेका तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले सहकारी अभियान सुरु गरे तापनि त्यसमा ठगी गरेको नेकपा एमाले आगामी निर्वाचनमा त्यसलाई मुख्य एजेन्डा बनाएर जानुपर्ने अवस्था आएको जिकिर गरे। उनले भने, सहकारीको अभियन्ता मनमोहन अधिकारी हो, एमाले हो। आज त्यो सहकारी ठग त्यहीसँग बेच्ने मौका, बेच्ने दाउरा, मकै बेच्ने दाउरा तथा बेच्ने ती हाम्रा आमा बुबा तथा दिदीभाइ बहिनीहरूको जम्मा गरेको पैसा ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय रूपमा दमन गर्ने, त्यो सहकारीहरूलाई समाप्त गर्ने, त्यो सहकारी ठग रवि लामिछानेलाई त्यो सहकारी अभियन्ता एमाले अध्यक्ष केपी शर्मा ओली, हाम्रो भोट त्यसलाई हो, सहकारी ठग रवि लामिछानेलाई बहिष्कार गर, उनले लखेट्ने हो भनेका छन्। यसपालिको आन्दोलन एजेन्डा यही हो। 10वटा मुद्दा बोकेर हिँडेको छ, 4-5वटा श्रीमती लिएर हिँडेको छ। सचिव बस्नेतले रवि लामिछाने विभिन्न मुद्दामा जेलिएको भन्दै उनलाई नेपाली जनताले निर्वाचनमा साथ नदिने र लखेट्ने समेत बताएका छन्। यता सिंहदरबार जलाउनेलाई चिनेका छौँ भन्दै बालेनलाई धम्की दिँदै उनले उनलाई पनि लखेट्ने र हिसाब किताब गर्ने चेतावनी दिएका हुन्। नेकपा एमालेका सचिव महेश बस्नेतले गत भदौ 24 गते सिंहदरबार सहित राष्ट्रिय धरोहरहरू जलाउनेहरूको हिसाब किताब र खोजी हुने बताए।
दर्शकबिन, यसैबीच यता आधिकारिकता विवादमा देउबा समूहले सर्वोच्च अदालतमा गएर रिट हालेको छ। सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। माघ 6 गते पेशी तोकिएको हो। नेपाली काङ्ग्रेसको गगन थापा समूहले आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध निवर्तमान सभापति शेरबहादुर देउबा समूहले सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। उक्त रिटको पेशी माघ 6 गतेका लागि तोकिएको छ। देउबा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रिट दर्ता गरेका हुन्। यसैबीच देउबा समूहको शनिबार बसेको केन्द्रीय कार्य समिति बैठकले गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको थियो। आयोगले विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा पार्टीको कार्यसमिति चयनलाई आधिकारिकता प्रदान गरेपछि काङ्ग्रेसमा आधिकारिकताको विवाद चुलिएको छ। यसैले दर्शक महानुभावहरू हंगामा मचिएको छ। यो सँगै दर्शक महानुभावहरू नेपाली काङ्ग्रेस फुटेर दुई टुक्रा भएको छ। निर्वाचन आयोगको एकलौटी र गैर कानुनी निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेको पूर्णबहादुर खड्काले बताएका छन्। यता भने नेपाली काङ्ग्रेसको आधिकारिकता विवादमा शेखर कोइराला समूह सर्वोच्च अदालत गएका छैनन् भने छुट्टै छलफल समेत भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबालाई एकपछि अर्को झड्का लाग्दै गएको हो। नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादमा निर्वाचन आयोगको निर्णय विरुद्ध काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र उनी निकट नेताहरू सर्वोच्च अदालत नगएका हुन्। देउबा पक्षका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित विमलेन्द्र निधि, मिनबहादुर विश्वकर्मा लगायत पुराना नेताहरू निर्वाचन आयोगको निर्णय विरुद्ध रिट लिएर सर्वोच्च पुगेका भए तापनि शेखर कोइराला पक्षको उपस्थिति अदालतमा देखिएको छैन। निर्वाचन आयोगको निर्णय कार्यान्वयन भई नेपाली काङ्ग्रेसको दुई तिहाई शक्ति पार्टी विहीन हुने र चुनावमा सहभागी हुनबाटै वञ्चित हुने अवस्था आउन सक्ने दावी गर्दै देउबा पक्षका नेताहरूले आयोगको निर्णय खारेजीको माग गर्दै रिट दायर गरेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता देउबा समूहको माइतीघरमा आन्दोलन समेत भएको छ। यता काठमाडौँमा नेकपा एमाले पनि प्रदर्शन गरेको छ। यो सँगै नेकपा एमाले आज काठमाडौँमा जनप्रदर्शन गरेको हो। एमाले बागमती प्रदेश कमिटिको आयोजनामा आइतबार दिउँसो काठमाडौँको भेरकुटी मण्डपमा निर्वाचन केन्द्रित जनप्रदर्शन गरिएको जानकारी प्राप्त भएको छ। भेरकुटी मण्डपबाट सुरु गरिएको जनप्रदर्शन प्रज्ञा भवन कमलादीमा पुगेर जनसभामा परिणत भएको बताइएको छ। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि पनि थुन्नको लागि निकै जोडबल गरिएको छ। यससँगै रासपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिट दर्ता माघ 6 गतेका लागि पेशी तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथिको सम्पत्ति शुद्धिकरण र ठगी अपराधको मुद्दा फिर्ता लिने महाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। युवराज पौडेल, सफल र कानुन विद्यार्थी आयुष बडा लगायतले बुधबार महाधिवक्ताको कार्यालयमा विभिन्न जिल्ला सरकारी वकिल कार्यालय र रवि लामिछानेलाई विपक्षी बनाउँदै दायर गरेको रिटको पेशी माघ 6 गतेका लागि तोकिएको छ। यो सँगै रविको मुद्दा अब के होला त्यो चासोको साथ हेरिएको छ। नेकपा एमालेका नेता केपी शर्मा ओलीले आफू पक्षीय नेताहरूलाई भेटाभट टिकट बाँडेको भन्ने आरोप लागिरहेको छ। रूपन्देही 2मा एकल सहित रूपन्देही 3 तथा पाल्पा 2बाट समेत गरी 3 ठाउँबाट सिफारिस भएका पौडेललाई पाल्पा 2को आधिकारिक उम्मेदवारीको रूपमा घोषणा गरिएको हो। यता भने दर्शक महानुभावहरू, टिकट वितरणपछि नेकपा एमालेमा असन्तुष्टि चुलिँदै नेकपा एमालेकी नेत्री उषा किरण तिमल सिन्हाले विष्णु पौडेललाई लक्षित गर्दै ठाकुर गैरेको पाप लाग्ला नि भन्ने प्रश्न पनि उठाएकी छन्। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनका लागि टिकट वितरण गरेपछि पार्टीभित्र असन्तुष्ट चर्किएसँगै एमाले उपाध्यक्ष विष्णु पौडेललाई पाल्पा 2बाट टिकट दिएपछि एमाले नेत्री उषा किरण तिमल सिन्हाले सामाजिक सञ्जाल फेसबुकमा प्रतिक्रिया दिएकी छन्। उषाले आफ्नो फेसबुकमा लेखेकी छिन्, ठाकुर गैरेको पाप लाग्छ है विष्णु कमरेड। शनिबार बसेको एमाले सचिवालय बैठकले विष्णु पौडेललाई पाल्पा 2बाट टिकट दिएको निर्णय गरेको छ भने यो सँगै चर्को आलोचना भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र निवर्तमान सभापति शेरबहादुर देउबा बीच भेटवार्ता भएको छ। महाराजगञ्ज स्थित देउबा निवासमा उनीहरूबीच भेटवार्ता भएको बताइएको छ। भेटवार्तामा उपसभापति विश्वप्रकाश शर्मा पनि सहभागी थिए। सभापति र निवर्तमान सभापति बीच शिष्टाचार भेटवार्ता भएको स्रोतले पुष्टि गरेको छ। उनीहरूबीच शिष्टाचार भेटवार्ता भएको हो। सभापतिले निवर्तमान सभापति देउबालाई भेट्न सामान्य कुरा हो। भेटमा पार्टीको सुदृढीकरणका विषयमा छलफल भएको स्रोतले बताएको छ। स्रोतका अनुसार उनीहरूबीच नेपाली काङ्ग्रेसको आन्तरिक विवाद समाधान गर्ने विषयमा पनि छलफल भएको थियो। नवनिर्वाचित सभापति गगन थापाले पार्टी विवाद समाधान गरेर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको वातावरण बनाउनु पर्ने देउबालाई आग्रह गरेको स्रोतको भनाइरहेको छ। निर्वाचन आयोगले शुक्रबार विशेष महाधिवेशनलाई मान्यता दिएपछि कानुनी रूपमै नेपाली काङ्ग्रेसको सभापति गगन थापा बनेका थिए। देउबा समूहले भने आयोगको निर्णय नमान्ने भन्दै निर्णय गरिसकेको छ। देउबा समूहले आज आइतबार सर्वोच्च अदालतमा रिट दायर गर्ने भएका छन्। पछिल्लो समय सत्ता र शक्तिको रापले शेरबहादुर देउबालाई नराम्रैसँग पोलेको छ। दर्शक महानुभावहरू, त्यसैले पनि शेरबहादुर देउबाको आक्रमणीयताले नेपाली काङ्ग्रेस दुई टुक्रा भइसकेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेताहरूको निर्वाचन क्षेत्र टुङ्गाउन थालेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचन लड्ने पक्का भएको छ। वाग्ले उम्मेद्वार छनौट सिफारिस समितिका संयोजक समेत हुन्। शनिबार बसेको समितिको बैठकले समितिका अरू सदस्य शिशिर खनाल र सविता गौतमले निर्वाचन लड्ने क्षेत्र समेत तय गरेको छ। खनाल यसअघि निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 6 बाट चुनाव लड्नेछन्। गौतम काठमाडौँ 2 छाडेर चितवन 3 झर्ने भएका छन्। उनी 2079 को चुनावमा काठमाडौँ 2 बाट विजय भएकी थिए। काठमाडौँ क्षेत्र नम्बर 2 लाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेनले आफ्नो लागि विकल्पमा राखेका छन्। उनी झापा क्षेत्र नम्बर 5 मा गएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लड्ने बारे पनि छलफलमा छन्, तर अझै निर्णय भने भएको छैन। चितवन क्षेत्र नम्बर 3 मा नेकपाबाट भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल उठ्ने तयारी छ। रेणु उठेमा दुई चर्चित नेत्रीको कडा भिडन्त हुने समेत देखिएको छ। रेणु दाहालले दर्शक महानुभावहरू चितवनमा निकै राम्रो विकास गरेको भनेर निकै चर्चा पनि चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने हर्क साम्पाङ विरुद्ध नेकपाबाट चुनावमा भाइरल वडा अध्यक्षले लड्ने भएका छन्। नेपाली कम्युनिस्ट पार्टीले सुनसरी 1 बाट सूर्यकुमार भट्टराई मनोज भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। उनी धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष हुन्। वडा अध्यक्ष हुँदा उनले धरानका मेयर हर्क साम्पाङको कार्यशैलीका प्रति आलोचना गर्दै आएका थिए। उनले मेयर हर्क साम्पाङले गरेको कार्यशैलीका विषयमा कार्यपालिका बैठकमा तथ्यसहित कुरा राख्दै आएका थिए। उनले हर्क साम्पाङलाई गर्ने प्रश्न र आलोचनाका कारण उनी सामाजिक सञ्जालमा भाइरल भएका छन्। भट्टराई तत्कालीन माओवादी केन्द्र धरान नगर कमिटिका अध्यक्ष समेत हुन्। सुनसरी क्षेत्र नम्बर 1 बाट मेयर हर्क साम्पाङले समेत उम्मेदवारी भन्ने घोषणा गरेका छन्। मेयर हर्क साम्पाङ भने श्रम सांस्कृतिक पार्टी गठन गरिसकेका छन्। उनलाई टक्कर दिन भाइरल वडा अध्यक्षलाई नेकपाले दर्शक महानुभावहरू खडा गरिदिएको छ। दर्शकबिन, यता भने सुदूरपश्चिमका सबै क्षेत्रमा नेकपाले उम्मेद्वार टुङ्गाएको छ। आसाम क्षेत्र नम्बर 1 मा भीम रावल, कैलाली 5 मा आले टुङ्गिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सुदूरपश्चिम प्रदेशका सबै 16 निर्वाचन क्षेत्रका उम्मेद्वार टुङ्गो लगाएको छ। जसअनुसार पार्टीका नेता भीम रावल आसाम निर्वाचन क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने भएका छन्। नेकपाले कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट रामलाल डगौडा थारूलाई उम्मेद्वार बनाएको छ भने साबिक नागरिक उन्मुक्ति पार्टी नेता रामलाल हाल टिकापुर नगरपालिकाका नगर प्रमुख हुन्। यस्तै कैलाली 2 बाट राजेन्द्र साउद, 3 बाट वीरमान चौधरी र 4 बाट हरि चौधरी सब उम्मेद्वार हुने भएको बताइएको छ। साउद र चौधरी दुवै साबिक माओवादी नेता रहेका छन्। दर्शक महानुभाव, यसैबीच यता पूर्व मन्त्री तथा साबिक नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेमबहादुर आले मगरले कैलाली 5 बाट उम्मेद्वार बन्ने मौका पाएका छन्। आले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उक्त क्षेत्रमा चुनाव लड्ने चर्चा चलेको थियो। अन्ततः उनी नेकपाबाटै चुनाव लड्ने भएका छन्। दर्शक महानुभावहरू, यता भने बालेन्द्र शाह जहाँबाट उठे पनि पत्ता साफ हुने महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन जहाँबाट चुनाव उठे पनि पत्ता साफ हुने दावी गरेका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता बस्नेतले बालेन्द्र शाह बालेनलाई असफल मेयरको संज्ञा दिँदै यस्तो बताएका हुन्। नेता बस्नेतले बालेनलाई भक्तपुर वा झापा भन्दा पनि आफ्नो पुर्ख्यौली तलो महोत्तरीबाट चुनाव लड्न चुनौती दिएका छन्। बालेनजी।
जहाँ उठे पनि जित्दैनन्। अब उनले हिम्मत र आँट छ भने महोत्तरीबाट उठ्नु पर्यो। बस्नेतले भनेका छन्, सांसदीय मोर्चामा भाग लिएको नेताले आफ्नो क्षेत्रबाट उठ्ने हो। उहाँको हिम्मत छैन भने झापा जान पर्दैन। उनले बालेन अहिले फोटो सर्कलमा मात्र रहेको र रासपा सभापति रवि लामिछानेको प्रकरणले अतालिएको समेत टिप्पणी गरेका छन्। रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा किन फिराद लाग्यो भनेर उहाँ कहिले अहिले फर्स्टेसन फस्न आँट्ने कि भनेर आँटे कि भनेर अतालिनु भएको छ, बस्नेतले बताए। झापाबाट बालेन चुनाव लड्ने चर्चाप्रति व्यङ्ग्य गर्दै बस्नेतले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गढ बालेनले चुनाव जित्नु त परको कुरा, भाडाका कोठा समेत नपाउने उनले जिकिर गरेका छन्। केपी शर्मा ओलीले 45 वर्षदेखि अभिभावकत्व भएर रगत पसिना बगाएको ठाउँ हो झापा। त्यहाँ बालेनले पार्टी कार्यालय र बस्ने कोठा खोज्दा पनि पाएनन्। उनले भने, न सङ्गठन छ न कहिले गएको छ। एक दिन झुल्केको भरमा झापा जितिन्छ, उनले प्रश्न गरे। बस्नेतले काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन पूर्ण रूपमा असफल भएको समेत आरोप लगाएका छन्। नदी किनाराको मापदण्ड र सुकुम्बासी बस्ती हटाउने विषयलाई लिएर उनले बालेनलाई दानवको संज्ञा समेत दिएका छन्। 40 मिटरको मापदण्ड बनाएर 58,000 नागरिकहरूलाई घरबारविहीन बनाउने षड्यन्त्र भएको छ। नदी किनारा बस्ने साना व्यवसायीहरूलाई पनि हटाएको भन्दै उनले तुच्छ शब्दमा गाली गरेका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछाने विरुद्ध युवा सङ्घले विरोध प्रदर्शन गरेको छ। नेकपा।